के सोचेको के भयो, बुढेसकाल लाग्यो, त्यही भएर अब यसो आमा भाइरल नभए नि छोरी भाइरल होला जस्तो छ। यो माइतमा नसिकेपछि यस्तो दुःख पाइन्छ, जति पकाए पनि पाक्दैन के। जो जसलाई साथीहरू दर्शन नमस्ते, साथै धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो आजको न्यू डे न्यू भिडियोमा। सदा झैँ म उपस्थित भइसकेकी छु हजुरहरूका माझमा एक नयाँ भिडियोको साथमा। आशा छ हजुरहरूलाई मेरो भिडियो मन पर्नेछ। भिडियो मन पर्यो भने लाइक कमेन्ट एन्ड सेयर गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै म चाहिँ आज हजुरहरूको माझमा एउटा नयाँ भिडियो लिएर आइसकेकी छु। आशा छ हजुरहरूलाई मेरो भिडियो मनपर्नेछ। भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। अनि भिडियो मन पर्यो भने लाइक कमेन्ट पनि गर्न नबिर्सिनुहोला। केही सल्लाह सुझावहरू छन् भने कमेन्ट बक्समा फुत्त फालेर जानुहोला भन्दै मेरो छोरी सँगसँगै सिक्दैछु भ्लग बनाउन। सो साथीहरू, आज चाहिँ म यहाँ दाल केलाउँदैछु। दाल केलाउनु थियो अस्ति फलाएर ल्याएको मिलबाट। अब पहिला पहिला त जाँतोमा दिनभरि बसेर घैँ घैँ घुमाएर घुमाएर पिसिन्थ्यो। अब आजभोलि नयाँ युग नयाँ जमाना साथीहरू, अब मिलमा लगेर पिसाएर भन्ने हो कि फलाएर भन्ने हो, लिएर आएको यो अकरा जति पिसेकै छैन, कसरी छुट्याउने हो थाहा छैन। म त निखनेर मात्रै राखिदिन्छु, निखन्ने ढङ्ग त छैन। अकरा कहाँबाट छुट्याउनु हो, कसरी छुट्याउँछन् हौ यो बुढापाकाहरूले? हाम्रो मम्मीहरूले त यस्तो यस्तो गरेर छुट्याउनुहुन्छ, मलाई त छुट्याउनै आउँदैन। यस्तो गरेपछि छुट्टिन्छ अरे, कसरी छुट्टिन्छ त खै। यो अँगारो फेरि जति पकाए पनि पाक्दैन के, त्यही भएर यो ढुङ्गा जस्तो साह्रो हुन्छ, जति पकाए पनि पाक्दैन। यो पिसेर पकाए मात्रै यो सिङ्गो त पाक्दै पाक्दैन। यो छुट्याउने कसरी पुरै अँगारो रहेछ, मलाई छुट्याउनै आउँदैन। एकातिरबाट पोखिन्छ अर्कोतिरबाट छुट्याउनु खोज्यो भने यस्ता ढङ्ग नभएको मान्छेले नि के दाल केलाउनु, के गर्ने, केलाउन त पर्यो भाइ, केलाइदिने त कोही छैनन्। माइतमा सिकिएन साथीहरू, के गर्ने हेर्नु यी माइतमा नसिकेपछि यस्तो दुःख पाइन्छ। घरमा सिकाउनलाई आफूभन्दा ठुला कोही हुनुहुन्न, एक्लै छु। माइत हुँदा सिकिएन, अहिले दुःख पाइयो। सबै पोखिन्छ के यसरी छुट्याउनु लाग्यो भने त। खै हाम्रो मम्मीले कसरी छुट्याउनुहुन्थ्यो। फेरि खाना आयो? कहाँबाट ल्यायो खाना? माथिबाट? ए हाल्यो हो, ब्यागमा हाल्यौ खाना? गाइज मेरो छोरीले रिमोटबाट भ्लग बनाउँदैछ गाइज। आमा भाइरल नभए नि छोरी भाइरल होला जस्तो छ। यो खस्यो त तिम्रो क्यामेरा त, लौ मोबाइल त। अब कसरी गाइज गर्छौ? अब बन्दैन। क्यामेरा अन भयो अब। गाइज हात धुने माम खानालाई? माम त बिहानै खाइसक्यो त। म धुन्न, मैले धोइसकेँ के। ल जाऊ तिमी टिभी हेर अब।
रिमोट समाउँदै गाइज भन्दै भिडियो बनाइरहेछु मेरो छोरीले। ला रिमोट फुट्यो क्या हो? अब तिमी बसेर टिभी हेर, मम्मी काम गर्छु है। ल त साथीहरू, दाल चाहिँ मैले केलाइसकेँ। यो सानो बाल्टीमा नअटाएर मैले चाहिँ दाल ठुलो बाल्टीमा हालेँ, अलिक धेरै भएछ क्या दाल। अब यो सानो बाल्टीको पनि यसैमा खनाइदिन्छु, बराबर हुन्छ, ठुलो बाल्टीमा भरिन्छ होला। दाल केलाएर सकियो, पुरा सेतै सेतै भयो। भुतनी जस्तो बनाइदियो होला दालको धुलोले। अटाउँदैन कि क्या हो? अटायो अटायो। अब यति एक बाल्टी मसुरको दाल भयो। अब अडरीको दाल ल्याएर अनि मासको दाल सबै थरी दाल मिसाएर राखेपछि पुग्छ वर्षभरिलाई खाना। छोरीलाई भित्र टिभी हेर्न राखेर आफू यता दाल केलाउन थालेको, टिभी नखोलिदिनु भने फेरि सुई सुई लाएर तल गइहाल्छ। त्यही भएर नानीलाई चाहिँ टिभीमा भिडाइदिएर आफू यता काममा भिडेको, के के गरेपछि भित्र के के उपद्रव मचाएछ कि बसेर हेरिरहेको छु थाहा छैन। लु अब दाल केलाएर भ्याइयो। ल त साथीहरू, दाल चाहिँ केलाएर सकिसकेँ मैले। अब चाहिँ यसो अलिअलि टाइम आफूलाई पनि दिनु पर्यो भनेर यहाँ म चाहिँ बुढेसकाल लाग्यो कि साथीहरू, अब के गर्ने, बुढेसकाल लाग्यो, त्यही भएर अब यसो अलिअलि राम्री हुनु पर्यो भनेर यहाँ कलर लिएर आएको। कपाल फुलेर टेन्सन छ यहाँ। यो के खालको कलर हो यो? यो त एक्सपायर भइसकेको छ क्या हो? नयाँ त नयाँ नै रहेछ। हेरौँ कस्तो हुन्छ। अब 40 लागेको छैन, कपाल सेतै फुलेर यहाँ टेन्सन भइसक्यो साथीहरू। के गर्ने, बुढेसकाल लाग्यो। अब सेतो कपाललाई यसो अलिअलि रङ्गाएर अलिअलि हेर्न हुने लायकको बनाउनु पर्यो भनेको। के भनेर अहिले कपाल फुलेको होला है? अझै कपाल फुल्नेको उमेर त भएको छैन त हो मेरो त। के भएको अहिले कपाल फुलेर? है तेरिका, बिजोग छ यहाँ कपाल फुलेर सेतै। क्यामेरामा त्यति देखिन्न होला, रियलमा हेर्ने भने त अगाडि पुरै सेतै छ। अगाडि अगाडि मात्र लाउँछु, पछाडि फेरि फुलेको छैन हौ। यति यतिमा मात्र के फुलेको हो कपाल पनि छ्या। अरूको कपाल त 50-60 वर्ष नभई फुल्दैन भन्छ, मेरो त अहिले हेर त 40 लागेको पनि छैन, कपाल फुलेर हरिबिजोग छ। गाह्रो छ साथीहरू। अब यो यसरी घोलेर लाउनु त होला, यो कति बेर फिट्नु पर्ने हो। लौ साथीहरू, कि जङ्गे रेलमा कि जङ्गे जेलमा। अब यो कपाल कि राम्रो होला कि नराम्रो होला, केही न केही त होला। हेरौँ कस्तो हुन्छ। पहिलोचोटि लगाउँदैछु हो मैले यस्तो, मैले अहिलेसम्म लगाएको छैन, फर्स्ट टाइम लगाउँदैछु। कपाल डढ्ने हो कि? नेचुरल कलर जस्तो त हुँदैन हेयर कलर। कपाल पनि बाबै हुनुपर्नेकै छ मेरो कपाल। छ्या, के भनेर यस्तो अगाडि अगाडि यस्तरी फुलेको होला कि? छ्या, पछाडितिर फुले पनि त अलि देखिन्थेन होला नि, हेर्नु सेतै छ के रे। ल हेर्नु, यो सेतो कपाल हो, यस्तो फुलेछ, कसैले पत्याउँछ? तर के गर्ने, मेरो कपाल फुलेर यहाँ सत्यानाश भइसक्यो। कसरी लगाउने, कसरी लगाऊँ, कसरी लगाऊँ? कपाल बिग्रिने हो कि झन्? कुन्ताको सप्रेको कपाल छ यहाँ।
झन् त्यही माथि यो कलरले छ्या कस्तो नराम्रो गन्ध आउँदो रहेछ। रातो कलर भन्छु, यो त रातै भएको छैन त्यो। सो गाइस, टाउकोमा कलर त लगाएँ मैले है, तर रातो भनेको त हात त कालो कालो पो भएछ कलर लागेको जति। यो कालो हेयर कलर हो कि रातो हेयर कलर हो, म अहिले कन्फ्युज भएँ। पसलेसँग माग्न त रातो भनेर मागेको, प्याकेट पनि रातै थियो, तर हात त यस्तो कालो कालो भएछ कलर लागेको जति, कपाल पनि कालो कालो देख्छु। रातो हुने हो कि कालो हुने हो यो थाहा छैन। ए भगवान्, चोक्टा खान गएकी बुढी झोला डुबेर मऱ्यो भने नै हुने भयो। कति न रातो बनाउँछु, सेतो कपाल रातो बनाउँछु भनेर टोपल लिएर कलर ल्याएको त हातमा लागेको ठाउँ जति सबै कालो कालो भएको छ। खै कपाल के रातो होला, हेरौँ अब नुहाएपछि थाहा हुन्छ। सो गाइस, कलर सुकेर पनि मैले नुहाइसकेँ, तर यो कस्तो खालको रातो हो यो, कपाल त पुरै कालो पो भयो त, रातो भनेर लगाएको त भगवान्। प्याकेटमा पनि रातो कपाल भएको देखाएको थियो, अनि साउजीलाई पनि रातो मेहन्दी दिनु साउजी भनेर रातो हेयर कलर दिनु भनेर मागेको, तर कपाल त गाइस कालो पो भयो त, कपाल त कालो भयो। के सोचेको के भयो। तर कलरलाई नराम्रो भन्न चाहिँ मिल्दैन है साथीहरू, नगर नि छोरी, कलरलाई नराम्रो चाहिँ भन्न मिल्दैन। कालो पनि यति कालो भएको छ कि एउटा पनि सेतो कपाल देखिएको छैन। यस्तो यो तल छालामा लागेपछि पुरै छाला कालो हुन्छ नि, तर यो छाला त्यस्तो कालो भएको छैन कि अघि हातमा लागेको त अलिअलि कालो कालो भएको थियो, त्यही पनि धोएको गयो। अनि यहाँ छालामा पनि एउटा कालो लागेको छैन, कपाल त पुरै यस्तो राम्रो कालो भएको छ। तर के गर्ने, यस्तै गरी रातो होला भनेर लगाएको। मेरो छोरीलाई फेरि ढिस्क्यो खेल्नु परेछ यति बेला। ढले म ढले नक्कली। सो साथीहरू, अब केही छैन, रातो नभए नि कालो त भयो, अब सेतो नदेखे त भइहाल्यो। अब त्यही भनेर चित्त बुझाउनु पर्यो, के गर्ने। के गरेको? मम्मीलाई ढुचुच गर्ने हो त? मम्मीलाई ढुचुच गर्ने हो? आयो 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 भयो, आयो आयो आयो, ल भयो भयो। फुलेको कपाललाई लुकाउनु थियो, लुक्यो साथीहरू। अब चाहिँ म बुढेसकालबाट अब म जवानीतिर ढलेँ। सेतोबाट कालो भयो मेरो कपाल। अब रातो नभए पनि ठिकै छ, केही छैन। अब चाहिँ बाबु लिन जानुपर्ने हुन्छ। सो बाबुलाई लिन जाने बेला भयो, अब चाहिँ म जान्छु बाबुलाई ल्याउन। नानी चाहिँ यहाँ टिभी हेरेर बसिरहेको छिन्, अब कार्टुन हेरेर बसिन् छोरी। मम्मी चाहिँ दादा लिन जान्छु भन् छोरी। मम्मी दादा लिन जाऊँ, तिमी टिभी हेरेर बस्छौ हो? ज्ञानी भएर बस्छ हो? ए मम्मीले काँटा बिच्यो? ए बानी मम्मीले लगानी धन्नै बिचेको मम्मीले है। हेर न यहाँ बस्ने तरिका फेरि, बाबा सुत्ने तरिका के कुन स्टाइल हो यो सुत्ने, पुरा उपर खुट्टी लगाएर। सो गाइस, अब म चाहिँ जान्छु बाबु लिन। सो साथीहरू, यस्तै भयो मेरो आजको दिन चाहिँ। बाबुलाई स्कुलबाट लिएर आएँ, आमा छोराछोरी मिलेर चटपटे बनाएर खायौँ। अब फुलहरूमा पानीहरू हाल्नु पऱ्यो। अब जति गरे सास के भन्छ, सास रहिन्जेल आस हुन्छ अरे साथीहरू। त्यही भएर अब अलिअलि बचेको हरियो यसो अलिअलि फुल्या छ फुलहरू, हरियो बुट्टाहरूलाई अलिअलि पानी हालेर बचाउनु पर्यो। पानी दिनकै हाल्छु कि, दिनकै पानी हाल्दा पनि तातो हावाले त्यो पत्ताहरू सब सुक्दो रहेछ कि, त्यही भएर चाहिँ मेरो फुलहरू चाहिँ धेरै जसो सबै पात सुकेर जरा जरा मात्रै बाँकी छ।
अब यसलाई तातो हावाबाट घामबाट जोगाएर कसरी राख्ने हो? बिहानदेखि बेलुकासम्म घाम पर्छ, अब अन्त राख्ने ठाउँ पनि छैन। के गर्ने के गर्ने, अब पानी डेली हालेर जति बाँच्छ बाँच्छ। अब चाहिँ म फुलहरूमा पानी हालेर खाना बनाउँछु। नानी चाहिँ तल खेल्न गएको छ। अब मेरो सुपुत्र चाहिँ खै होमवर्क गर्ने हो कि टिभी हेर्ने हो थाहा छैन। भोलि पनि छुट्टी, पर्सि पनि छुट्टी, मजै मजा छ मेरो छोरोलाई। अनि हजुरहरूलाई चाहिँ मेरो भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गरेर अलमा क्लिक गर्न चाहिँ नबिर्सिनु होला। अनि हजुरहरूसँग केही सल्लाह सुझाव छ भने कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला भन्दै म आजको भिडियोबाट चाहिँ बिदा हुन्छु। हजुरहरूको दिन के कस्तो भयो? मेरो दिन चाहिँ आज यस्तै लर्याङ तर्याङमा गयो साथीहरू। जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ स्वस्थ बिस्त मस्त रहनुहोला। Bye bye.